Whisper a day with Dellu. Whisper a day with Dellu. Whisper a day with Dellu.
Ready हो बाबा?
Ready, ready, my love.
More than ready? Okay. नमस्ते सबैजनालाई। ओके, आज चाहिँ म आएँ। लास्ट विक एपिसोड 8 को कमेन्ट रिभ्यू अनि र ब्याकग्राउन्ड स्टोरी गर्न म आउन पाइनँ। I'm so sorry, मैले हजुरहरूलाई सानो मेसेज छोडिदिएको थिएँ। बाजुको स्कुल बिदा भएको थियो, समर हलिडे, अनि उमेशले पनि बिदा लिनुभएको थियो। त्यही भएर हामी चाहिँ फ्यामिलीहरूलाई भेट्नलाई बाहिर निस्केका थियौँ 2 विक्सको लागि। त्यसै भएर बाहिर भएको हुनाले चाहिँ मैले त्यो भिडियो गर्न सकिनँ। सो अहिले गएको एपिसोड, लास्ट एपिसोड, एपिसोड 9 को चाहिँ कमेन्ट रिभ्यू अनि र ब्याकग्राउन्ड स्टोरीको लिएर चाहिँ म आइसकेको छु। सो एपिसोड 9लाई पनि हजुरहरू जो कोहीले पनि हेर्नुभयो, हजुरहरू सबैजनाले मन पराइदिनु भयो अनि मलाई म्यासेजहरू पनि छोडिदिनु भयो, त्यसको लागि thank you so much. अनि यो एपिसोड गर्दा चाहिँ मलाई सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ मैले मेरो ब्लगमा पनि लेखेको थिएँ, मेरो बाजे बजे, मेरो आमातिर बाबातिर दुवैतिरको बाजे बजे बितिसक्नु भएको छ। अहिले उहाँहरू हाम्रो साथमा हुनुहुन्न। त्यसै भएर धेरै भइसकेको थियो मैले बाजे बजे भनेर कसैलाई बोलाउन नपाएको। सो यो एपिसोड गर्दै गर्दाखेरि चाहिँ मैले बाजे बजेलाई भेटेँ अनि बाजे बजेलाई आफ्नै बाजे बजे जसरी बोलाउन पाएँ। बोलाउन मात्र होइन, उहाँहरूसँग 2 दिन स्पेन्ड गर्न पाएँ। त्यसमा मलाई यति धेरै खुसी लाग्यो, यति रमाइलो भयो। धेरै भइसकेको थियो बाजे बजेहरूको मेमोरी, लाइक बाजेहरूलाई लगभग बिर्सिसके जस्तो बेलामा चाहिँ बाजे बजेहरू आएर फेरि उहाँहरूको त्यो मेमोरी ताजा बनाइदिनु भयो। So thank you so much बाजे बजेलाई त्यसको लागि। अनि र सबैभन्दा रमाइलो कुरा, हामी सानो हुँदाखेरि बजेसँग बसेर चाहिँ राति रुममा सिरक ओढेर भूतको कथा सुन्ने, पहिला पहिलाको बजेहरूको कहानी सुन्ने, त्यो पनि मैले यो एपिसोड गर्दाखेरि बजेसँग गर्न पाएँ। So I feel so lucky, किनकि कसैको इच्छा पुऱ्याइदिइराख्दा चाहिँ उल्टो मेरो इच्छाहरू, मेरो विसहरू पो पुरा भइरहेछ कि। सो त्यही भएर मलाई एकदम खुसी लाग्यो। अनि यो एपिसोड गरिराख्दाखेरि चाहिँ हामी अब हलेसी जानुपर्ने थियो नि त। हलेसी चाहिँ अलिक काठमाडौँबाट टाढा थियो। अनि र हाम्रो गाडी चाहिँ लाइक हामी नेपालमा धेरै बस्दैनौँ नि त, त्यसै भएर हामीले त्यति प्रपरली गाडी किनेको थिएनौँ। बबी बनाउँदाखेरि चाहिँ गाडी चाहिने भएको भएर हामीले त्यसको लागि मात्र भनेर एउटा सेकेन्ड ह्यान्ड गाडी किनेको थियौँ। अनि अहिले चाहिँ अब त्यही गाडी युज गरिरहेको छु मैले। अनि र हलेसी जाँदाखेरि चाहिँ गाडी धेरै ठाउँमा पङ्चेट भयो। लाइक बाबा, ओ पेपर ल्याइदिनु त, मेरो हावाले एकदम उ भयो। ल्याइदिनु न प्लिज। म कन्टिन्यू गर्छु। अनि हाम्रो गाडी एकदम पङ्चेट भयो। पङ्चेट भइराख्दाखेरि चाहिँ अब अशोकले, यो हावाले गर्दाखेरि मेरो आँखा एकदम उ भइरहेछ। सो एकैछिन, एकैछिन। खोइ यो हावाले हानेको यस्तै हुन्छ कहिलेकाहीँ। ओके, म कहाँ थिएँ? हावाले हानेर आँखा एकदम उ भयो। त्यही हो, एकदमै धेरैचोटि, तिनचोटिसम्म टायर पङ्चेट भयो। फर्स्टचोटि टायर पङ्चेट हुँदा चाहिँ हामी लगभग यति सहरतिर नै थियौँ, अनि र पङ्चेट बनाउनलाई एकदम सजिलो भयो, पङ्चेट बनाए हिँड्यौँ। अनि पछि फेरि अर्को सेकेन्डचोटि, थर्डचोटि चाहिँ हामी हलेसी नजिक नजिक पुगिसकेका थियौँ। अनि त्यहाँ चाहिँ पङ्चेट बनाउने टायरहरू के भन्छ अरे, के के गर्नु पर्दो रहेछ, मलाई त्यस्तोहरू आउँथेन। त्योहरू गर्नलाई पसलहरू पनि नभएर कति धेरै उ भइरहेको थियो कि। अनि अहिले मलाई खास यो एपिसोडको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ त्यहीहरू याद आयो कि धेरैचोटि हामी ओर्लियौँ, उ गऱ्यौँ। अनि मलाई चाहिँ अलिकति मनमा कस्तो लाग्यो कि ला बाजे बज्यैहरूलाई यसरी लिएर आएको, झन् यस्तो भयो भन्थ्यो। तर बाजे बज्यैहरू चाहिँ यता साइडमा अर्को हामीसँग दुईवटा गाडी थियो, एउटा चाहिँ स्कर्पियो हायर गरेको थिएँ मैले, बाजे बज्यैलाई चाहिँ हामीले त्यसमा राखेको थियो। त्यो चाहिँ एकदम फिट एन्ड फाइन थियो स्कर्पियो चाहिँ। अनि र त्यो दुःख चाहिँ खासै भएन, हामी चाहिँ यता चढेको थियौँ। त्यही भएर बाटोमा धेरै त्यो ऊहरू पनि हामीले खिच्न पाएनौँ, त्यही गाडीकै टेन्सनले गर्दाखेरि। अलिकति त्यस्तो भएपछि टेन्सन हुन्छ अनि रिस पनि उठ्छ होइन। तर यसमा चाहिँ हाम्रो अशोकले बिचरा एकदमै दुःख पायो, तर केही नभनी कति आरामसँग सबै काम गर्यो त्यसले पनि। अहिले यहाँ आएर उ गर्दाखेरि अशोकलाई एकदमै सम्झिन्छु कि बिचरा कति कुराहरू त्यसले गर्यो मेरो लागि, Wish for a Day with डल्लुको लागि। सो अशोकलाई पनि यहीँबाट thank you so much भन्न चाहन्छु। त्यो बेलामा मैले जति गाली गरे पनि अहिले तेरो कामहरू, तेरो उहरू याद आइरहेछ। सो हामी हलेसी पुग्यौँ, राति एकदम ढिला पुग्यौँ। हलेसी पुगेर हामी त्यो दिनमा खानासाना खाएर सुत्यौँ, बाजे बज्यैसँग धेरै गफ गऱ्यौँ। भोलिपल्ट हामीले हलेसी दर्शन गऱ्यौँ। अनि हलेसीको वरिपरि अरू टेम्पल्सहरू पनि रहेछ वरिपरि। अनि र त्यहाँ चाहिँ लाइक अरू गाउँको मान्छेहरू पनि आउनु हुँदो रहेछ। अनि र दुईजना भाइहरू आएको थियो कि त्यहाँ। हामी त्यहाँ पुरै मन्दिरहरू डुलिसकेपछि चाहिँ एकछिन यता साइडमा बसेर चिया खान लाग्थ्यौँ। दुईजना भाइहरू आउनुभयो। अनि र दुईजना भाइहरू चाहिँ लाइक त्यो चुक हुन्छ नि, चुक अचारमा हाल्ने त्यो अमिलो चुक, त्यो बेच्न आएको रहेछ। अनि मैले के ल्याएको भनेर भनेँ होइन। अनि त्यो भाइहरूले चुक बेच्न ल्याएको दिदी, हामीले आफ्नै घरमा बनाएको हो, हामी यहाँ त्यो गाउँबाट नि उनीहरू अझै पर बस्दो रहेछ कि, त्यहाँबाट आएको भन्यो। अनि गफ गर्दै जाँदा अनि मैले चुक पनि किनेँ। अनि त्यस्तो त एकदम अर्ग्यानिक अनि एकदम ओरिजिनल हुन्छ नि त। अनि मैले आहा यहाँबाट लग्न पाएँ भने मजा आउँछ भनेर घर लानलाई त्यो किनेको थिएँ। अनि र हामी त्यो किन्दै गर्दा बोलिराख्दा चाहिँ त्यो भाइले चाहिँ अबुई दिदी त बबी दिदी होइन भन्यो कि। अनि मैले फर्स्टमा चाहिँ त्यत्तिकै ए होइन यस्तो यस्तो भनिदिएको थिएँ होइन। अनि र पछि चाहिँ हो भन्यो। अनि मलाई कति खुसी लाग्यो कि लाइक हलेसी कति टाढा कति पर छ, अनि हलेसीबाट पनि अझै टाढाको गाउँको भाइहरूले पनि लाइक मलाई चिन्नुभयो, रेकग्नाइज गर्नुभयो। म त कति खुसी भयो के। अनि हलेसीको एउटा मेमोरी त्यो पनि हो, जो हामीले आफूले बबी गरेपछि चाहिँ कसैले हामीलाई चिन्नुहुन्छ अनि चिनेर बबी दिदी हो भन्दाखेरि एकदम खुसी लाग्छ। त्यो त्यस्तो ठाउँ गाउँमा पनि कसैले आफूलाई चिन्दाखेरि एकदम खुसी लाग्यो। त्यही भएर मेरो हलेसीको एपिसोड गरिराख्दा यो चाहिँ एउटा मेमोरी भएको छ भाइहरू दुईजना। त्यही हो, बाजे बज्यैको इच्छा पुऱ्याइदिन सकेँ, त्यसमा एकदमै खुसी लाग्यो। अनि अब हजुरहरूले दिनुभएको कमेन्ट चाहिँ मैले सबै पढिसकेको छु। यो एपिसोडको लागि चाहिँ मैले 73 वटा कमेन्ट्सहरू पाएको छु। Thank you so much हजुरहरू सबैजनालाई, जो जसले मलाई कमेन्ट छोडिदिनु भएको छ। तर आज मैले चाहिँ कुनै पनि कमेन्ट स्क्रिनसट गरेर पिक गरेर राखेको छैन, किनकि हजुरहरूले मलाई दिनुभएको सबै कमेन्ट एकदमै राम्रो छ। सबैजनाले मेरो कामलाई एप्रिसिएट गरिदिनु भएको छ। सबैले तिमीले कति राम्रो काम गरेका छौ यस्तो यस्तो भन्नुभएको छ। त्यही भएर हजुरहरू सबैजनाको कमेन्ट नै पिक गरेर स्क्रिनसट गरेर पढौँ जस्तो खालको छ। त्यही भएर त्यो सबै कमेन्टमा कुनै पनि एउटा चुज मैले गर्न सकिनँ योपालि, किनकि हजुरहरू सबैले यति धेरै राम्रो लेखिदिनु भएको छ कि मलाई सबै पढ्न मन छ, तर सबै पढ्न सक्दिनँ। सो त्यही भएर आज चाहिँ मैले कुनै पनि कमेन्ट पिक गरिनँ। तर हजुरहरूले यसरी कमेन्ट छोडिदिनुहुन्छ, त्यो मेरो लागि एकदमै खुसीको कुरा हो। अझ एपिसोडहरू बनाउँदा हेर्दा भने पनि मलाई हजुरहरूको कमेन्ट पढ्नु चाहिँ एकदम मजा लाग्छ, किनकि कमेन्टमा हजुरहरूले लेख्नुहुन्छ। अनि कतिजना हुनुहुन्छ जो फर्स्ट एपिसोडदेखि अहिलेसम्म कमेन्ट गरिदिनुहुन्छ, मलाई हजुरहरू याद छ। हजुरहरू सबै, हजुरहरूले सधैँ मलाई कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much. So त्यही हो। अब कमेन्ट्री पनि सिद्धियो, अलिकति ब्याकग्राउन्ड स्टोरीहरू पनि सिद्धियो। सो यसरी नै माया र साथ दिनुहोला, त्यही भन्न चाहन्छु। अनि चाँडै नै भेट्नेछु। Thank you so much, bye bye.
Wish for a day with Dellu. Wish for a day with Dellu. Wish for a day with Dellu.